अब
पहिला त म भन्छु मलाई साङ्लो मन पर्यो है, सबैको काम राम्रो लाग्यो।
साङ्लो
सरी, यहाँ के गरेर म लुगा खोज्दैछु, त्यो मात्रै छ।
प्रोड्युसर प्रोड्युसर प्रोड्युसर
देख्यौ प्रेसर चचौ हेरेर पनि साङ्लो भनिरहेको छु कि यो हो क्या।
ए होइन, म त्यो
ऊ पहिला उसको पनि त्यस्तै भयो होला नि, हाँस्दै थियो क्या मलाई देखेर होइन। ऊ गइरहेको थियो त्यो 32 पुतलीबाट यता कता गइरहेको थियो, ऊ आफ्नै सुरमा गइरहेको थियो आफ्नो गाडीमा।
म जुन फेजमा आएको थिएँ त्यो बेला सबैभन्दा मैले एज एन एक्टिङ वाइज मनपर्ने एक्टर बिराज दाई नै हो।
दाइ पुरै फिल्म हेर्नुभयो?
पुरै हेर्नु परेन, आधा हेरेर हुन्छ, सुरुदेखि हेरेको पुरै पुरै हेऱ्यो।
के कस्तो लाग्यो, कसरी विश्लेषण गर्नुहुन्छ यो फिल्मलाई, समीक्षा गर्नुहुन्छ?
समीक्षा चाहिँ अब चचौहीको सम्पूर्ण टिमलाई पहिला त म बधाई दिन चाहन्छु होइन। एउटा राम्रो चलचित्र उहाँले बनाउनु भएको छ र रमाइलो लाग्यो सिनेमा हेरुन्जेल, आनन्द आयो।
यो त अलिकति कमेडी पक्ष पनि छ, तपाईँ चाहिँ कतिको हाँस्नुभयो?
कमेडी राम्रो छ, कमेडीको जो पञ्चहरू छ बिचबिचमा ठाउँ ठाउँमा आइरहन्छ, त्यो बिगिनिङदेखि एन्डसम्मै छ त्यो लगभग, त्यो चाहिँ एकदम रमाइलो छ, ठाउँ ठाउँमा हँसाउँछ, मजाले हँसाउँछ।
र दुईजना साथीहरू चाहिँ एकदमै मित्रता देखिएको छ, तपाईँले चाहिँ कुन चाहिँ पात्रमा आफूलाई देख्नुभयो त?
आफूलाई म एउटा दर्शक भएर हेर्दाखेरि मलाई सिनेमा राम्रो लाग्यो होइन, र दुईजना मित्रता
बिराज दाईसँग म पनि thank you दाई, thank you for supporting.
अनि आर्यनसँग जो हुनुहुन्छ भोलाजी, उहाँ दुईजनाको काम पनि एकदमै राम्रो छ र अरू पनि अन्य सबै कलाकारहरू सबैको काम चाहिँ मलाई एकदम उत्कृष्ट लाग्यो, सबैले असाध्यै राम्रो काम गर्नुभएको छ।
तपाईँहरूले सँगै स्क्रिन पनि सेयर गर्नुभएको छ, के अरे फिल्महरू पनि सँगै भएको छ होइन?
हजुर,
पर्दामा चाहिँ आर्यन सिग्देललाई के परिवर्तन देख्नुभयो तपाईँले?
अहिले उसको पहिलो मुभी जुन थियो, फर्स्ट मुभी नै किस्मत होइन, हामी सँगै गरेको थियौँ।
अलिकति मोटाएको हजुर
त्यो बेलादेखि अहिलेसम्म हेर्ने हो भने उसको त्यो बेला पनि फर्स्ट मुभी पनि उसले एकदम राम्रो गरेको थियो। त्यो नयाँ मान्छेले अथवा पहिलो सिनेमा जस्तो लाग्दैन थियो उसको, र अहिले आएर त उसको पर्फर्मेन्स वाइज धेरै कुराहरूमा साह्रै इम्प्रुभ भएको छ, एकदमै राम्रो काम गरेको छ।
तपाईँलाई चाहिँ अब उहाँले एकदम तपाईँको अभिनय पक्ष जुन तपाईँको जुन जुन अवतारहरू छ र कमेडीमा पनि एकदम राम्रो गर्नुभयो भनेर भन्नुभएको छ होइन?
हजुर।
बिराज भट्ट चाहिँ एज एन एक्टर कस्तो लाग्छ तपाईँलाई?
एज एन एक्टर त्यो म जुन फेजमा आएको थिएँ त्यो बेला सबैभन्दा मैले एज एन एक्टिङ वाइज मनपर्ने एक्टर बिराज दाई नै हो, म ट्रुली भन्छु अहिले होइन त्यो फेजमा। अनि अर्को कुरा बिराज दाईकै पर्सनल्ली पनि बिराज दाई एकदम मजाको मान्छे हुनुहुन्छ, किनकि मैले अब त्यो किस्मतको टाइम बिताएको छु। पछि पनि हाम्रो बिचबिचमा भेट हुँदाखेरि दाईको जुन शैली छ, हाम्रो सपोर्ट गर्ने शैली, जुन बोल्ने शैली छ नि, एकदम मनपर्छ। बिराज दाईको म साँच्चीकै फ्यान हो।
र यतापट्टि अब एकदम साङ्लोको रिलिजको लागि चाहिँ तर्खरमा हुनुहुन्छ होइन? तपाईँ आफै पनि फिल्म मेकर हुनुहुन्छ र तपाईँ दुईजनाको फिल्मसँगको नाता चाहिँ एकदम गाढा छ भनौँ होइन?
हजुर हजुर
अब पछिल्लो समय चाहिँ अलिकति टिम अप र टाइअपको एकदमै धेरै प्र्याक्टिस भइरहेछ, दुईजना यो एक्टरहरूको सम्भावना के देख्न सक्छ तपाईँले टिम अप र टाइअप?
हजुर। टिम अप टाइप अभियसली हुनसक्छ होइन, किनकि अब दाई पनि कमर्सियल जनरललाई नै मन पराउने मान्छे हो, म पनि कमर्सियल जनरललाई नै मन पराउने मान्छे हो। भोलिको दिनमा उचित विषयवस्तु भयो भने अभियसली टाइप हुन्छ। साङ्लोको कुरा आइहाल्यो, दाइले मिहिनेत गरेर बनाउनु भएको छ, कति मिहिनेत गर्नुभएको छ भन्ने कुरा एक दिन मैले सरगुटमा भेटाएर पनि थाहा पाएको थिएँ। पछि हाम्रो अब श्री भाइ जुन फाइट हाम्रो फाइट डिरेक्टर छ उसले पनि भनेको थियो बिराज दाइले अत्यन्त नै मिहिनेत गरेर चाहिँ नि गर्नुभएको छ सिनेमा भनेर। दाइले पहिला साङ्लोको लागि अग्रिम बधाई एकदमै।
Thank you.
र बिराज दाई, अब अलिकति यति धेरै सुवर्ण अवसर छ, मिडियाहरूले पनि तपाईँहरूलाई यति बेला कभरेज गरिरहनु भएको छ होइन? तपाईँ आफूमा नभएको चिज चाहिँ आर्यन सिग्देलमा के देख्नुहुन्छ?
अब ऊ रोमान्टिक हो है, रोमान्स एकदम राम्रो गर्छ होइन,
दाइले नि गर्नुहुन्छ, झन् खतरा गर्नुहुन्छ।
त्यसले गर्दाखेरि अब अभियसली पनि मभन्दा उसको राम्रो भनौँ, डिफ्रेन्ट भनौँ, उसलाई सुहाउने म्याच पनि गर्ने, ऊ चिनिन्छ नि त्यसरी, त्यही चिज उसको चाहिँ एक्स्ट्रा छ मभन्दा,
यतापट्टि बिराज दाईमा
बिराज दाइमा भएको त्यो जुन एक्सनको जुन छ नि त्यो गट्स, त्यो चाहिँ म कहिले पनि आत्मसात मैले त्यो ममा ल्याउन सक्छु भने इमेजिन पनि गर्न सक्दिनँ। म एकदम त्यो बिराज दाइको फाइटको चाहिँ धेरै फ्यान हो।
सिमिल्यारिटिज के देख्नुहुन्छ आफूमा दुईजना?
We both are good human beings.
त्यही हो।
र मलाई लागेको चाहिँ तपाईँहरू दुवैजना एकदम राम्रो नृत्य गर्नुहुन्छ अभिनय सँगसँगै।
बिराज दाई पनि डान्स गर्नुहुन्छ र अहिले पछिल्लो समयको यो फिल्म मेकिङ बिजनेस र तपाईँहरूले जुन गरिरहनु भएको कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
बिराज दाइको डान्स त
अलिकति लामो समयदेखि यही इन्डस्ट्रीमा हुनुहुन्छ होइन, यतापट्टि?
अब अहिलेको सिनेमा इन्डस्ट्रीको बिजनेस चाहिँ मैले जुन देखिरहेको छु होइन, अहिले चाहिँ नि अब हाम्रो बाहिरको सिनेमाहरूले, इङ्ग्लिस र हिन्दी सिनेमाहरूले चाहिँ बढी नेपाली सिनेमालाई पेलेको जस्तो देखेको छु मैले है। हामी भन्नु त अब हाम्रो नेपाली सिनेमाहरू अहिले एकदम राम्रो भएको छ भन्छौँ, तर मैले अहिले देख्दाखेरि अलिकति त्यो सिनेमाहरूको प्रभाव चाहिँ हामीमा धेरै छ होइन। अहिले चाहिँ नि जस्तो हिन्दी सिनेमा आउने बित्तिकै हाम्रो नेपाली सिनेमाले अगाडि पछाडि डेट छोड्ने है। हाम्रो अलि त्यही बेला जस्तै हामी जतिखेर हामीले किस्मत गरेका थियौँ त्यो बेलामा क्यु सिस्टम थियो है।
के सिस्टम
त्यतिखेर कहिले सुन्यो यो अब यो नेक्स्ट विकको क्युमा एउटा हिन्दी सिनेमा छ, सो अहिले नेपाली आउँदैन भन्ने हामीले सुन्दै सुनेनौँ है।
त्यो त कहिले पनि हुँदैन।
जहिले पनि नेपाली सिनेमालाई मात्रै काठमाडौँभित्र भनौँ न दुईवटा ग्रुप बनेको थियो, एउटा गोपी कृष्णबाट थियो, एउटा चाहिँ विश्वज्योति र केबाट थियो है। जति पनि 25-30वटा जुन थिएटरहरू थियो त्यसमा Nepali cinema every week Nepali सिनेमाहरू देख्थे। अहिले चाहिँ बाहिरको सिनेमाहरूसँग हामीले फाइट गर्नुपर्ने अवस्था पनि आएको छ र त्यो पनि एउटा चाहिँ नि अहिलेको लागि नेपाली सिनेमाको एउटा अर्को एउटा स्ट्रगल भएको जस्तो लाग्छ मलाई होइन। र हामी आपसमा नेपाली नेपाली सिनेमाको फाइट चाहिँ छैन जस्तो लाग्छ मलाई। त्यो हामीले आफैले बनाएको मात्रै हो। हाम्रो एक्चुअल फाइट चाहिँ अहिले बाहिरी विदेशी सिनेमासँग छ। र अहिले अब जस्तो थिएटरहरू बढेको छ, तर थिएटरसँगै कम्पिटिसन पनि बढ्यो, मल्टिप्लेक्स बढ्यो, सबै बढ्यो। तर अब बाहिर इङ्ग्लिस मुभीहरूले यति राम्रो बिजनेस गरिरहेछ, हिन्दी सिनेमाहरू ठुल्ठुलो हिन्दी सिनेमा आउँदाखेरि हामीले अभियसली पनि हाम्रो मुभीहरू त्यहाँ पेलानमा चाहिँ परिरहेछ।
ओके, दाइलाई धेरै धन्यवाद। र अन्तिममा साङ्लो कहिले आउँछ?
साङ्लो अब छिटै आउँदैछ तपाईँहरू बिचमा होइन। अब लगभग लगभग तपाईँहरूको साङ्लो कस्दैछु र दर्शकहरूको पर्खाइ पनि सकिँदैछ।
कस्दैछु साङ्लो होइन त,
आर्यनले भने जस्तै यो सिनेमाको लागि म धेरै मिहिनेत पनि गरेको छु मैले। एज एन एक्टर म बढी फोकस छु त्यसमा होइन।
साङ्लो दह्रो छ।
साङ्लोमा चाहिँ अब त्यसले अब डिरेक्टर पनि प्रोडक्सन पनि सबै कुराहरू हेर्दाखेरि चाहिँ प्रेसर चाहिँ धेरै भयो। एक दिन ऊ हाँस्दै थियो कि मलाई देखेर होइन, ऊ गइरहेको थियो त्यो 32 पुतलीबाट यता कता गइरहेको थियो, ऊ आफ्नै सुरमा गइरहेको थियो, आफ्नो गाडीमा छिर्दै थियो।
सुर्कुटी।
मैले आर्यन भनेपछि यसो यसो हेरेपछि ओ दाइ भनेर फेरि आयो। अनि मेरो सुटिङ चाहिँ स्टार्ट भइरहेको थियो कि, अनि उसले दाइ तपाईँको सुटिङ भइरहेको छैन? भइरहेछ त्यहाँ भने। अनि तपाईँ डिरेक्टर नै हो, अनि यहाँ के गरेर? म यहाँ लुगा खोज्दैछु, म लुगा खोज्दैछु भनेको यस्तो हाँस्यो है ऊ। एक्सन भइरहेको थियो त्यतिखेर, श्री भाइले त्यो एक्सनको पञ्चहरू उतातिर अलिअलि सिनहरू गरिरहेको थियो। त्यसले गर्दाखेरि प्रेसरमा नै सिनेमा भनौँ न एकदम हाई प्रेसरमा धेरै चिजहरू, अब एक्टर पनि डिरेक्टर पनि प्रड्युसर पनि हुँदाखेरि मैले धेरै प्रेसर लिएर सिनेमा बनाएको छु साङ्लो। बट I hope तपाईँहरूलाई त्यो सिनेमा राम्रो लाग्छ भन्ने चाहिँ मलाई एउटा चाहिँ आशा चाहिँ छ। र केही कतै काम गर्दाखेरि अब जजमेन्ट त तपाईँहरूले गर्ने हो भोलि, तर मैले त्यो प्रेसरभित्र बसेर पनि त्यो साङ्लोलाई as an actor, as an direction, as an producer त्यसलाई चाहिँ नि न्याय गर्ने कोसिस चाहिँ गरेको छु।
दाइलाई धन्यवाद। र खासमा तपाईँले प्रड्युसर हुनुको प्रेसर त लिइसक्नु भएको छ, तर पनि दाइलाई देखेर किन हाँस्नु भएको?
हजुर ए होइन, म त्यो
ऊ पहिला उसको पनि त्यस्तै भयो होला नि, फ्ल्यासब्याकमा गएको जस्तो छ कि।
किन भोगिन्छ नि त, प्रड्युसर भएपछि सानो सानो कुराको प्रेसर लिनुपर्छ नि त। अनि बिराज दाइले बिचरा म लुगाको लागि दौडिरहेको छु यार भन्नु पनि, अन्त मलाई फिल भयो कि आफूले आफूलाई। तर जे होस् दाइले जे होस् साङ्लो चाहिँ दह्रो बलियो बनाउनु भएको छ भने चाहिँ म कन्फिडेन्ट छु एकदम।
ओके, र अन्त्यमा चचौही आजबाट मात्रै प्रदर्शन भएको छ, यो हामी चाहिँ स्पेसल स्क्रिनिङमा छौँ र हेर्न आउनुहुने र हेर्न बाँकी हुने दर्शकहरूको लागि तपाईँ एउटा एक्टरको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर अब
पहिला त म भन्छु मलाई साङ्लो मन पर्यो है, सबैको काम राम्रो लाग्यो।
साङ्लो चचौही।
सरी त्यो मात्रै छ, देख्यौ प्रेसर चचौ हेरेर पनि साङ्लो भनिरहेको छु कि यो हो क्या, धेरै प्रेसर छ क्या।
प्रोड्युसर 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 प्रेसर।
चचौही मलाई एकदमै मन पर्यो र यसको सम्पूर्ण टिम, हाम्रो डिरेक्टर सामथिङ भुटियाजी, हाम्रो प्रड्युसर अमृत गोले लामाजी र यसका सम्पूर्ण कलाकार, स्पेसली हाम्रो चाहिँ नि आर्यन अनि नायिका मेरुना अनि अन्य सम्पूर्ण कलाकार सबैलाई एकदम बधाई छ। र मलाई राम्रो लाग्यो सिनेमा र म दर्शकहरूलाई पनि भन्न चाहन्छु आजबाट चलेको छ सिनेमा चचौही, अवश्य पनि हेर्नुहोस्, रमाइलो सिनेमा छ।
ओके, आर्यन दाई अन्त्यमा
अब हिजोसम्म पनि चचौहीकै प्रमोसनमा थिएँ, मलाई राम्रो लागिरहेको थियो, हाम्रो टिमलाई राम्रो लागिरहेको थियो। तर आज सबैसँग बसेर हेर्दाखेरि सबैजना जुन एउटा कमेडी जनरमा बसेर बनाएको थियौँ सिनेमा, सबैजना चाहिने ठाउँमा र उपयुक्त सिचुएसनमा चाहिँ हाँसिदिइरहनु भएको थियो। जुन जब साइलेन्स हुने सिचुएसन आउँथ्यो, इमोसनल सिचुएसन आउँथ्यो, त्यो बेलामा उहाँहरू होल्ड हुनुभएको थियो। भनेपछि पक्कै पनि सिनेमा राम्रो बनेको छ, रमाइलो बनेको छ। 2 घन्टाको सिनेमाको छ। यदि रमाइलो गर्न चाहनुहुन्छ भने चचौही तपाईँको लागि उपयुक्त हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई। Thank you so much.
हस्।